मोडल तथा टिकटकर स्मारिका ढकाल अभिनीत एक भिडियो क्लिप सामाजिक सञ्जाल टिकटकमा भाइरल भएपछि उनी विवादमा परेकी छन्। उक्त क्लिपमा स्मारिकालाई एमाले हुँ म, मलाई एमाले मनपर्छ बोलको गीतमा नाचिरहेको देख्न सकिन्छ। हालसम्म सार्वजनिक नभइसकेको उक्त गीतको म्युजिक भिडियो छायाङ्कनकै क्रममा खिचिएको क्लिप बाहिरिएपछि सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया आएको हो। धेरै प्रयोगकर्ताले उनलाई एमालेको प्रचारक भन्दै आलोचना र गाली गर्न थालेपछि स्मारिकाले गीत रिलिज हुनु अघि नै सार्वजनिक रूपमा स्पष्टीकरण दिँदै माफी मागेकी छन्। एक भिडियो सन्देश मार्फत उनले आफूले गल्ती गरेको स्वीकार गर्दै भनिन्, मैले एकदम ठुलो गल्ती गरेँ, हजुरहरूले गाली गर्नुहुन्छ भन्ने थाहा छ, अहिले रिग्रेट भइरहेको छ, कहिलेकाहीँ मान्छेबाट गल्ती हुँदो रहेछ। उक्त भिडियोका कारण दिनभरि आफ्नो मनस्थिति बिग्रिएको उनको भनाइ छ। स्पष्टीकरण दिँदै उनले आफूले काम गरेको निर्माण टोली पहिलेदेखि चिनजानको भएकाले बोलाएपछि गएको बताइन्। मेकअप गरिसकेपछि मात्र गीत एमालेको रहेछ भन्ने थाहा पाए उनले भनिन्, गीत राजनीतिक दलसँग सम्बन्धित भएको थाहा पाएपछि आफूलाई असजिलो लागेको, तर निर्माण टोलीले कलाकारलाई केही नहुने भन्दै सम्झाएको उनको दाबी छ। तिमी कलाकार हौ, केही हुँदैन भनेपछि होला नि त भनेर गरिहाले, गरिसकेपछि टेन्सन भयो उनले सुनाइन्। घर पुगेपछि पनि भिडियो हटाइदिन आग्रह गरेको, तर निर्माण पक्षले सम्भव नभएको बताएको उनको भनाइ छ। आफू कुनै पनि राजनीतिक दल वा टिमसँग आबद्ध नभएको स्पष्ट पार्दै उनले सबैसँग माफी मागेकी छन्। मैले जानी जानी कसैको भावना दुखाउने उद्देश्य राखेकी होइन। अब त्यो भिडियो कहिले आउँछ, हटाइदिन्छ कि हटाइदिँदैन त्यो मेरो हातमा छैन भन्दै उनले सबैलाई नरिसाउन आग्रह गरेकी छन्। उल्लेखनीय छ, झापा 5 की मतदाता समेत रहेकी स्मारिकाले केही दिन अघि सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई भोट हाल्ने बताएकी थिइन्।